यस एमसिक्यू स्मार्ट युट्युब च्यानलमा स्वागत छ। यस भिडियोमा मिति 2081 कार्तिक 28 गते गोरखापत्रमा प्रकाशित समसामयिक तथा सामान्य ज्ञानका प्रश्नहरू समावेश रहेका छन् र यी प्रश्नहरू लोकसेवा आयोग तथा अन्य प्रतिस्पर्धात्मक परीक्षाका लागि एकदम महत्त्वपूर्ण रहेका छन्। अब सुरु गरौँ यस भिडियोमा रहेका प्रश्नहरूबाट। सुरु गरौँ पहिलो प्रश्नबाट। अमेरिकामा सन् 2024 नोभेम्बरमा सम्पन्न राष्ट्रपतिको निर्वाचनमा विजयी हुने सफल राजनीतिज्ञ को हुन्? यसको उत्तर रहेको छ डोनाल्ड ट्रम्प। नोभेम्बर 5 मा सम्पन्न निर्वाचनमा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प दोस्रो पटक विजयी भएका हुन्। ट्रम्पले डेमोक्रेटिक पार्टीकी उम्मेद्वार कमला ह्यारिसलाई पराजित गर्दै अमेरिकाको 47औं राष्ट्रपति भएका हुन्। ट्रम्प डेमोक्र्याट प्रतिस्पर्धी कमला ह्यारिसको भन्दा करिब 50 लाख बढी लोकप्रिय मत प्राप्त गर्दै विजयी भएका हुन्। दोस्रो चुनाव हारेर तेस्रोमा जित हासिल गर्ने ग्रोभर क्लेभल्यान्ड पछि ट्रम्प दोस्रो राष्ट्रपति हुन्। अमेरिकी राष्ट्रपतिमा विजयी हुनका लागि 538 इलेक्टोरल भोटमा 270 आवश्यक पर्छ। अमेरिकी राष्ट्रपतिका रूपमा ट्रम्पले सन् 2025 जनवरी 20 मा शपथ लिनेछन्। उनी पहिलो पटक सन् 2016 मा राष्ट्रपति भएका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाललाई कहिलेसम्म स्टार्टअप मुलुक बनाउने लक्ष्य सार्वजनिक गरिएको छ? यसको उत्तर रहेको छ सन् 2030। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रख्यात सामाजिक सञ्जाल टिकटक नेपालमा आधिकारिक रूपमा कहिले सूचीकृत भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 कार्तिकमा। टिकटकले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकृत भएको प्रमाणपत्र कार्तिक 20 मा बुझेको थियो। नेपालमा सूचीकृत हुने टिकटक तेस्रो सामाजिक सञ्जाल कम्पनी हो। यसअघि सूचीकृत भएका सामाजिक सञ्जाल भाइबर र विटक हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2024 जनवरीमा अमेरिकाको नेसनल जियोग्राफिक म्यागजिनले तयार पारेको विश्वका उत्कृष्ट होटेलको सूचीमा पर्न सफल नेपाली होटेल कुन हो? यसको उत्तर रहेको छ सिन्तामणि, जुन मुस्ताङमा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सरकारी कागजातमा विक्रम सम्वतसँगै नेपाल सम्वत समेत उल्लेख गर्ने निर्णय कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2080 कार्तिक 27 गते। विक्रम सम्वत 2080 कार्तिक 28 गतेदेखि विक्रम सम्वत उल्लेख हुने कागजातमा नेपाल सम्वत उल्लेख गरिने निर्णय भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, एभोगाड्रोको राजधानी भनी कुन जिल्लालाई चिनिन्छ? यसको उत्तर रहेको छ धनकुटा। त्यस्तै अर्को प्रश्न रहेको छ, यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ भने नाम्जा भन्ज्याङ कहाँ पर्छ? यसको उत्तर रहेको छ मुगु। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2024 जनवरी 1 देखि 2 वर्षको अवधि सन् 2025 डिसेम्बर 31 सम्मका लागि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र कुन कुन हुन्? यसको उत्तर रहेको छ अल्जेरिया, गुएना, दक्षिण कोरिया, सिएरा लियोन र स्लोभेनिया। त्यस्तै अर्को प्रश्न रहेको छ, भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? यसको उत्तर रहेको छ जापान। त्यस्तै अर्को प्रश्न छ, नेपालमा ई पासपोर्टको सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2078 मङ्सिर 1 गते। त्यस्तै नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात भने विक्रम सम्वत 2078 असार 14 देखि भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, कम्युनिजम मोटर चढेर आउँदैन भन्ने भनाइ कसको हो? यसको उत्तर रहेको छ पूर्व राजा महेन्द्र। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सरकारले ज्येष्ठ नागरिकका लागि स्वास्थ्य बीमा अभियानको शुभारम्भ कहिले गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2076 वैशाख 1 गते। त्यस्तै अर्को प्रश्न छ, महाकवि लक्ष्मीप्रसाद देवकोटाका एउटै नामका दुई कृति कुन कुन हुन्? यसको उत्तर रहेको छ बसन्ती, यो गीतिकाव्य रहेको छ भने अर्को बसन्ती लघुकाव्य रहेको छ। त्यस्तै लागौँ अर्को प्रश्नतर्फ, नेपाली कलाको रूपरेखा प्राचीन र मध्यकालीन नामक कृतिका लेखक को हुन्? यसको उत्तर रहेको छ शताब्दी पुरुष सत्यमोहन जोशी। त्यस्तै अर्को प्रश्न रहेको छ, रसुवागढी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 111 मेगावाट। त्यस्तै अर्को प्रश्न रहेको छ, सबैभन्दा धेरै प्रतिव्यक्ति आय भएको युरोपेली राष्ट्र कुन हो? यसको उत्तर रहेको छ लक्जेमबर्ग। त्यस्तै अर्को प्रश्न छ, लेप्चा सङ्ग्रहालय इलाममा रहेको छ भने धिमाल सङ्ग्रहालय कहाँ रहेको छ? यसको उत्तर रहेको छ झापा। त्यस्तै अर्को प्रश्न छ, इन्डोनेसिया सरकारद्वारा हालै सन् 2024 नोभेम्बरमा विशिष्ट अवार्ड करका बुराना अवार्डबाट सम्मानित हुने नेपाली उद्यमी को हुनुहुन्छ? यसको उत्तर रहेको छ चन्द्रप्रकाश ढकाल र उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष हुनुहुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रसिद्ध बडीमालिका मन्दिर कहाँ रहेको छ? यसको उत्तर रहेको छ बाजुरा। त्यस्तै अर्को प्रश्न रहेको छ, राणाकालीन प्रशासनिक व्यवस्थामा देशको प्रशासन सञ्चालन र निरीक्षण गर्ने अड्डालाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ मुलुकी बन्दोबस्ती अड्डा। त्यस्तै खड्ग निशाना अड्डाले श्री 3 को सचिवालय तथा प्रधानमन्त्रीको कार्यालयको जिम्मेवारी निर्वाह गर्दथ्यो भने मुन्सीखाना परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने अड्डा, कुमारी चोक लेखा परीक्षण र नियन्त्रणसँग सम्बन्धित अड्डा, जङ्गी बन्दोबस्ती अड्डाले सैनिक प्रशासन सम्बन्धी कार्य गर्दथ्यो भने बिन्तीपत्र निक्सारी अड्डा न्याय सम्बन्धी कार्य गर्ने सर्वोच्च अड्डा रहेको थियो। त्यस्तै कणेल चोक गरगहनाको व्यवस्था गर्ने अड्डाको रूपमा रहेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको वर्तमान संविधानको कुन धारामा सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था गरिएको छ? यसको उत्तर रहेको छ धारा 16। त्यस्तै अर्को प्रश्न छ, नेपालको इतिहासमा 62 हरण वा वीरता हरण कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1862। त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रपति र उपराष्ट्रपतिको पद एकसाथ रिक्त भएमा राष्ट्रपतिबाट गरिने कार्य कोबाट सम्पादन हुने व्यवस्था छ? यसको उत्तर रहेको छ प्रतिनिधि सभाको सभामुख। त्यस्तै अर्को प्रश्न रहेको छ, डिनर डिप्लोमेसी भन्नाले के बुझिन्छ? यसको उत्तर छ राजनीतिक व्यक्तिहरूलाई भोजमा निम्त्याई कठिन विषय हल गर्ने नीति। त्यस्तै अर्को प्रश्न छ, जमिनमा प्रकृतिको कुचिकार भनी गिद्धलाई चिनिन्छ भने पानीमा प्रकृतिको कुचिकार भनी केलाई चिनिन्छ? यसको उत्तर रहेको छ गोही। त्यस्तै अर्को प्रश्न छ, सार्क कृषि सूचना केन्द्र कहाँ रहेको छ? यसको उत्तर रहेको छ बङ्गलादेश। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम स्मार्ट लाइटको प्रयोग गर्ने महानगरपालिका कुन हो? यसको उत्तर रहेको छ ललितपुर महानगरपालिका। त्यस्तै अर्को प्रश्न रहेको छ, चौरासे र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुँदैछ? यसको उत्तर रहेको छ सुर्खेत। त्यस्तै अर्को प्रश्न रहेको छ, मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनी चिनिन्छ? यसको उत्तर रहेको छ युजेनिक्स। त्यस्तै अर्को प्रश्न रहेको छ, गोल्डन रुल भन्नाले के बुझिन्छ? यसको उत्तर रहेको छ कुनै कार्यमा सफलता हासिल गर्न स्थापित सिद्धान्त तथा नियमहरूका साथै नैतिक आचरणसँग सम्बन्धित नियमहरू। त्यस्तै अर्को प्रश्न छ, पद्मकण्ठगिरी कुन ठाउँको पौराणिक नाम हो? यसको उत्तर रहेको छ स्वयम्भू। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा सामाजिक सुधार ऐन कहिलेदेखि लागू भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2033। त्यस्तै अर्को प्रश्न रहेको छ, सूर्यको किरणमा 7 रङ हुन्छन् भनी पत्ता लगाउने वैज्ञानिक को हुन्? यसको उत्तर रहेको छ सर आइज्याक न्युटन र उनी बेलायतका हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास कहाँ रहेको छ? यसको उत्तर रहेको छ त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा।